पौराणिक कथनअनुसार भैरबी देबि कालीको तीव्र रूप हुन्, जसले राक्षसी शक्तिहरूको नष्ट गर्छिन् भन्ने विश्वास गरिन्छ। एक किंवदन्ती अनुसार एकपटक राक्षसहरूले पृथ्वीमा हाहाकार मचाए, तब भैरवीले आफ्नो प्रचण्ड रूप धारण गरेर तिनीहरूलाई समाप्त गरिन् भन्ने विश्वास गरिन्छ। यो शक्ति लिङ्ग भैरवी मन्दिरको यन्त्रमा पनि जीवित रहेको भन्ने विश्वास गरिन्छ। भक्तहरूले बताउँछन् कि यहाँ ध्यान गर्दा उनीहरूले आफ्नो जीवनका डर, चिन्ता र नकारात्मक ऊर्जा हराएको विश्वास गर्छन्। एक रोचक कथा पनि यो पनि छ कि मन्दिरमा रातको आरतीको समयमा भक्तजनहरूले कहिलेकाहीँ एक रहस्यमय ऊर्जा र चमक अनुभव गर्छन्, जसलाई देवीको प्रत्यक्ष आशीर्वाद मिल्छ भन्ने विश्वास गरिन्छ। आज हामी काठमाडौँको मुटुमा रहेको लिङ्गभैरवी मन्दिरको विषयमा रोचक किंवदन्तीसहित भिडियो बनाउँदैछौँ। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। लिङ्गभैरवी मन्दिर सन् 2010मा ईशा फाउन्डेसनका संस्थापक सद्गुरुले यो पवित्र स्थानमा स्थापना गरेका हुन्। यो मन्दिर दक्षिण भारतको ईशा योग केन्द्रमा रहेको लिङ्ग भैरवीको प्रतिमालाई प्रेरणा मानेर बनाइएको छ। यहाँको विशेषता के हो भने यो मन्दिरमा देवीको मूर्ति होइन, एक जीवन्त यन्त्रको रूपमा लिङ्गभैरवी स्थापित छिन् भन्ने विश्वास गरिन्छ। प्राण प्रतिष्ठाको प्रक्रियाबाट 3.5 चक्र, मूलधार, स्वाधिष्ठान र मणिपूरक र आधा अनातनमा आधारित यो लिङ्ग अत्यन्त शक्तिशाली मानिन्छ। सद्गुरु भन्छन् यो मन्दिर स्त्री शक्तिको प्रखर र तीव्र रूप हो, जसले भक्तजनहरूको जीवनमा सकारात्मक ऊर्जा र स्थिरता ल्याउँछ भन्ने विश्वास गरिन्छ। लिङ्गभैरवी मन्दिरमा देवी भैरवीको पूजा गरिन्छ, जो शक्ति, साहस र करुणाकी प्रतीक हुन्। किंवदन्ती अनुसार यो मन्दिरमा स्थापित लिङ्ग यन्त्र र रसदण्ड र दृढदण्डले बनेको छ, जसले तरल र ठोस पारा प्रयोग गरिएको छ पनि भनिएको छ। यो यन्त्रले शक्तिशाली ऊर्जा उत्पन्न गर्छ, जसले भक्तजनहरूको आनुवंशिक तत्त्वलाई समेत प्रभाव पार्न सक्छ भन्ने विश्वास गरिन्छ। यहाँ विशेष गरी नवरात्रिको समयमा हजारौँ भक्तजनहरू आउँछन्। बिहान 6 बजेदेखि 1 बजेसम्म खुल्ला रहने यो मन्दिरमा बिहान दिउँसो र राति आरती विशेष अभिषेक गरिन्छ। रोचक कुरा, यहाँ महिलाहरू पुजारी छन्, जसलाई भैरगिनी मा भनेर पनि भन्ने गरिन्छ। पूजा आर्चना गर्छन्। मानिस धर्मको समयमा पनि महिलाहरूलाई प्रवेशको अनुमति छ, जुन लैङ्गिक समानताको सुन्दर सन्देश पनि हो। लिङ्गभैरवी मन्दिरको महिमा यति विशाल छ कि यहाँ आउने हरेक भक्तजनहरूले आफ्नो मनोकाङ्क्षा पुरा भएको अनुभव गर्छन्। यो मन्दिरले शान्ति, समृद्धि र आध्यात्मिक जागरणको मार्ग देखाउने गर्छ। यहाँको त्रिशूल जो बायाँतिर झुकेको छ, स्त्री शक्तिको प्रतीक हो। यो मन्दिरले हामीलाई सिकाउँछ कि सच्चा शक्ति भित्रको शुद्धता र भक्तिमा हुन्छ। चाहे तपाईँ नेपालबाट होस् या संसारको कुनै पनि ठाउँबाट लिङ्ग भैरवीको काखमा आएर तपाईँले आफ्नो जीवनको नयाँ अर्थ थाहा पाउनुहुनेछ। पौराणिक कथनअनुसार जब पृथ्वीमा राक्षसी शक्तिहरूले अत्याचारको सीमा नाघे, तब देवी भैरवीले आफ्नो प्रचण्ड रूप धारण गरिन् र उनी कालीको एक तीव्र अवतार पनि हुन्। एक कथन छ, जबकि यो लिङ्ग स्थापना गरिँदै थियो तब मन्दिरको वरिपरि एक रहस्यमय ऊर्जा महसुस भएको थियो, मानव स्वयं देवी भैरवीले आफ्नो उपस्थित जनाइरहेकी थिइन्। भक्तहरूले बताउँछन् कि यहाँ ध्यान गर्दा उनीहरूले एक तीव्र शक्ति अनुभव गर्छन्, जसले उनीहरूको डर, चिन्ता र जीवनका अवरोधहरूलाई नष्ट गरिदिन्छ। यो कथनले भैरवीको शक्तिलाई यसरी चित्रण गर्छ कि उनी केवल देवी मात्र होइनन्, बरु एक जीवन्त ऊर्जा हुन्, जो हरेक भक्तले जीवनमा साहस, शान्ति र समृद्धि प्राप्त गर्छ भन्ने विश्वास गरिन्छ। हिन्दू पौराणिक कथनअनुसार भैरवी 10 महाविद्याहरूमध्ये एक हुन् र उनलाई माता पार्वतीको अवतार वा भगवान शिवको भैरवनाथ शक्तिको रूपमा पनि मान्ने गरिन्छ। केही ग्रन्थहरूमा उनलाई त्रिमूर्ति ब्रह्मा, विष्णु र शिव भन्दा पनि श्रेष्ठ मानिएको छ। देवी भैरवीको पूजा विश्वका विभिन्न स्थानहरूमा गरिने गरिन्छ। लिङ्गभैरवी मन्दिर कोयम्बटुर भारतमा रहेको छ। यो मन्दिर ईशा योग केन्द्रमा अवस्थित छ, जहाँ भैरवीको शक्तिशाली यन्त्रको रूपमा पूजा गरिन्छ। यहाँ ध्यान र पूजाले गर्दा भक्तजनहरूले डर, चिन्ता र नकारात्मक ऊर्जाबाट मुक्ति पाउने भन्ने विश्वास गरिन्छ। अर्को मन्दिर छ बनारसमा। बनारसको सकरी गल्लीमा अवस्थित यो मन्दिर तान्त्रिक साधनाको लागि प्रसिद्ध मानिन्छ। यहाँ भैरवीको उग्र रूपको पूजा गरिन्छ भन्ने विश्वास। नेपालकै पनि भैरवी मन्दिर नुवाकोटमा रहेको छ। विद्युत नगरपालिकामा अवस्थित यो मन्दिर नेपालका प्रथम राजा पृथ्वीनारायण शाहको शासनकालमा स्थापित भएको मानिन्छ। यो गण्डकी भैरवीको नामले पनि चिनिन्छ र नेपाल चीन युद्धमा विजयको प्रतीक पनि मानिन्छ यो मन्दिरलाई। भैरवी 10 महाविद्याहरूमध्ये पाँचौँ हुन्।
उनको पूजा नवरात्रिमा विशेष रूपमा गर्ने गरिन्छ, जसले बुरी आत्मा र नकारात्मक शक्ति र शारीरिक कमजोरीबाट मुक्ति गर्छ भन्ने चाहिँ विश्वास गरिन्छ। भैरवीको दुई रूप उग्र र सौम्य। उग्र रूपमा उनी कालेबाट तीन नेत्र र राक्षसहरूको खोपडीको मालासहित भयङ्कर रूपमा देखिन्छन्, जबकि सौम्य रूपमा उनको पूजा सुखमय जीवन, प्रेम र सङ्गीत प्राप्तिको लागि भन्ने गरिन्छ। भैरवी तान्त्रिक साधनामा विशेष स्थान राख्छिन्। उनलाई 64 योगिनीहरूको सर्वोच्च नेत्री भनेर पनि मान्ने गरिन्छ। तान्त्रिक साधनाहरूले उनको साधनबाट कुण्डली जागरण र आध्यात्मिक उन्नति प्राप्त गर्छन् भन्ने पनि विश्वास छ। नेपालको नुवाकोटमा भैरवीको मन्दिरमा प्रत्येक वर्ष सिन्दुरे जात्रा आयोजना गरिन्छ, जहाँ धामी धामिनी र गणहरूले विशेष पूजा र रथयात्रा गर्छन्। यहाँ यो जात्रा मल्लकालदेखि चल्दै आएको पनि मानिन्छ। भैरवी मन्दिरमा विशेष गरी रातको आरतीको समयमा भक्तजनहरूले रहस्यमय ऊर्जा र चमक अनुभव गरेको बताउने गर्छन्, जसलाई देवीको प्रत्यक्ष आशीर्वाद प्राप्त हुन्छ भन्ने पनि विश्वास गरिन्छ। लिङ्ग भैरवी मन्दिरले परम्परागत तान्त्रिक साधनालाई आधुनिक सन्दर्भमा पुनर्जागरण गरेको छ। यो मन्दिरले विश्वभरका भक्तजनहरूलाई आकर्षित गरिरहेको छ, जो यहाँ ध्यान, साधना र आध्यात्मिक अनुभवको खोजीमा आउँछन्। मन्दिरको स्थापनाले तान्त्रिक परम्परालाई सरल र पहुँचयोग्य बनाएको छ, जसले गर्दा सामान्य व्यक्तिहरू पनि यसबाट लाभ लिइरहेका छन्। नवरात्रिमा यहाँ विशेष पूजन हुन्छ। यहाँ लिङ्ग भैरवीको यन्त्रलाई प्राण प्रतिष्ठा गर्न प्रयोग गरिएको प्रक्रिया 7 वर्षसम्म चलेको विशेष तान्त्रिक अनुष्ठानमा आधारित छ। देवी भैरवीले तपाईँहरू सबैजनाको रक्षा गरून्। जय देवी भैरवी।